पृथ्वीमा एउटा यस्तो पहाड छ जहाँ आजसम्म कुनै पनि मानिस सफलतापूर्वक चढ्न सकेको छैन। हजारौं वर्षदेखि करोडौं मानिसहरू विश्वास गर्छन् त्यो पहाडमा भगवान शिव बस्नुहुन्छ। तर प्रश्न यो हो, के यो केवल आस्था हो वा त्यहाँ केही यस्तो छ जुन विज्ञानले पनि आजसम्म पूर्ण रूपमा व्याख्या गर्न सकेको छैन? आजको यो भिडियोमा हामी आस्थालाई अन्धविश्वास होइन, तर्क र तथ्यको आँखाले हेर्ने प्रयास गर्नेछौँ। नमस्कार साथीहरू, आजको यो भिडियो अलि फरक छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो ठाउँको बारेमा जुन धर्म, इतिहास र विज्ञान तिनैका लागि रहस्य बनेको छ। कैलाश पर्वत। 6638 मिटर अग्लो यो पर्वत तिब्बतमा अवस्थित छ। तर यसको महत्त्व केवल भौगोलिक होइन। यो चार ठुला धर्महरूका लागि सबैभन्दा पवित्र स्थान हो: हिन्दू, बौद्ध, जैन र बोन। तर यहाँको सबैभन्दा ठुलो रहस्य के हो भने यो विश्वको सबैभन्दा चुनौतीपूर्ण पर्वत होइन, तर पनि आजसम्म कसैले यसलाई चढेको छैन। किन? यसको उत्तर खोज्न हामीले पहिले बुझ्नुपर्छ कैलाश पर्वतको धार्मिक मान्यता र ऐतिहासिक पृष्ठभूमि। हिन्दू धर्म अनुसार कैलाश पर्वत भगवान शिवको निवास हो। पुराणमा भनिएको छ, भगवान शिव र माता पार्वती यहाँ वास गर्नुहुन्छ। यो केवल पहाड होइन, यसलाई ब्रह्माण्डको केन्द्र पनि भनिन्छ। स्कन्द पुराणमा लेखिएको छ, कैलाशो हिमोत्पृष्ठे, अर्थात् हिमालको पछाडि अवस्थित यो कैलाश सृष्टिको आधार स्तम्भ हो। अन्य धर्महरूमा पनि कैलाश पर्वतको उत्तिकै महत्त्व छ। बौद्ध धर्ममा यसलाई काङ्गा रिम्पेचे भनिन्छ, जसको अर्थ बहुमूल्य हिम पर्वत हो। तिब्बतको प्राचीन बोन धर्मका लागि पनि यो सबैभन्दा पवित्र स्थान हो। चार फरक धर्म एउटै पहाडलाई पवित्र मान्छन्। यो कुनै सामान्य संयोग होइन। तर प्रश्न अझै बाँकी छ, के यो केवल विश्वास मात्र हो वा यसका पछाडि कुनै ऐतिहासिक र भौगोलिक कारण पनि छन्? कैलाश पर्वत कहाँ अवस्थित छ? कैलाश पर्वत तिब्बतको स्वायत्त क्षेत्रमा पर्छ, जुन हाल चीनको नियन्त्रणमा छ। यो पर्वत हिमालयन रेन्जको भाग होइन। यो गङ्गटिसे पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। अब प्रश्न आउँछ, किन कसैले चढेन? धेरै मानिसहरू सोच्छन्, यो पर्वत अत्यन्तै कठिन भएकाले कसैले चढ्न सकेन। तर वास्तविकता अलि फरक छ। आज यो पर्वतमा चढाइ गर्न कानुनी रूपमा प्रतिबन्ध छ। चीन सरकारले धार्मिक संवेदनशीलतालाई ध्यानमा राखेर यहाँ आरोहण निषेध गरेको छ। सन् 2001मा स्पेनका आरोहक जेसु मार्टिनेज नोभासले कैलाश चढ्न अनुमति मागेका थिए। चीन सरकार अनुमति दिन तयार पनि भयो, तर भारत, नेपाल र तिब्बतका धार्मिक समूहहरूको विरोधपछि त्यो योजना रद्द गरियो। परिक्रमा परम्परा। तर आरोहण निषेध भए पनि यहाँ परिक्रमा गर्न अनुमति छ। करिब 52 किलोमिटर लामो यो परिक्रमा मार्गलाई 3 दिनमा पुरा गरिन्छ। विश्वास गरिन्छ, एकपटक परिक्रमा गर्दा जीवनभरका पाप नाश हुन्छन्। 108 पटक परिक्रमा गर्दा मोक्ष प्राप्त हुन्छ। तर कैलाशको रहस्य केवल धार्मिक होइन, यसमा वैज्ञानिक पक्ष पनि जोडिएको छ। वैज्ञानिक रहस्य र असाधारण तथ्यहरू। रहस्य नम्बर 1, पर्फेक्ट पिरामिड जस्तो आकार। यदि तपाईँले कैलाश पर्वतको तस्बिर हेर्नुभयो भने तपाईँ एउटा कुरा तुरुन्तै महसुस गर्नुहुन्छ। यसको आकार पिरामिड जस्तै देखिन्छ। चारै दिशाबाट हेर्दा लगभग समान कोण र समान ढल्काइ देखिन्छ। कतिपय मानिसहरूले दाबी गर्छन्, यो प्राकृतिक होइन, यो मानव निर्मित वा एलियन निर्मित संरचना हो। तर भूविज्ञानीहरूको अनुसार यो टेक्टोनिक प्लेटहरूको गतिविधि र लाखौँ वर्षको इरोजन प्रक्रियाबाट बनेको प्राकृतिक संरचना हो। तर यति धेरै सममिति हुनु संयोग मात्र भन्न पनि सजिलो छैन। रहस्य नम्बर 2, चार महान नदीको उद्गम स्थल। कैलाश पर्वत वरिपरिबाट चारवटा विशाल नदीहरू निस्कन्छन्। उत्तरतर्फ सिन्धु नदी, पश्चिमतर्फ सलुज नदी, पूर्वतर्फ ब्रह्मपुत्र नदी र दक्षिणतर्फ कर्णाली नदी, जुन गङ्गामा मिसिन्छ।
भूगोलको हिसाबले यो सम्भव छ, तर एउटै क्षेत्रबाट चार दिशामा यति ठुला नदीहरू बग्नु, धार्मिक रूपमा यसलाई जलको केन्द्र मानिन्छ। रहस्य नम्बर 3, कम्पास र समय सम्बन्धी दाबीहरू। धेरै यात्रुहरू भन्छन्, कैलाश नजिक कम्पासले सही दिशा देखाउँदैन। यहाँ पुगेपछि कपाल र नङ छिटो बढ्छ। वैज्ञानिक रूपमा उच्च उचाइमा पुगेपछि शरीरको मेटाबोलिजम परिवर्तन हुन सक्छ। केही ठाउँमा चुम्बकीय असामान्यता पनि देखिन्छ। तर यी दाबीहरूको कुनै ठोस वैज्ञानिक प्रमाण छैन। यी कथाहरू मौखिक रूपमा फैलिएका हुन सक्छन्, तर प्रश्न उही हो, यदि यो केवल कल्पना हो भने किन यति धेरै मानिसहरूले एउटै अनुभव बताउँछन्? पार्ट 4, आरोहण असफल कथाहरू। के साँच्चै कोही चढ्न सकेनन्? प्राविधिक रूपमा यसको मुख्य कारण चुनौती होइन, प्रतिबन्ध हो। तर इन्टरनेटमा केही कथाहरू धेरै चर्चित छन्। रुसी आरोहकहरूको कथा। सन् 1999मा केही रुसी पर्वतारोहीहरूले कैलाश चढ्ने प्रयास गरेको भनिन्छ। उनीहरूले अचानक आफ्नो शरीर छिटो बुढो हुँदै गएको महसुस गरे र डराएर फर्किएर भन्ने कथा प्रचलित छ। तर यो दाबी कुनै आधिकारिक वैज्ञानिक वा ऐतिहासिक स्रोतले पुष्टि गरेको छैन। यसलाई एउटा रहस्यमय किंवदन्तीको रूपमा मात्र लिनुपर्छ। अब बुझौँ चिनिया सरकारको भूमिका। सन् 2001 पछि चीन सरकारले स्पष्ट रूपमा घोषणा गर्यो, धार्मिक कारणले कैलाश पर्वतमा आरोहण निषेध गरिन्छ। केही मानिसहरू भन्छन्, सरकारले केही लुकाउन खोजेको छ, तर यो पनि सम्भव छ, सरकारले धार्मिक संवेदनशीलता जोगाउन यस्तो निर्णय गरेको हो। हामीसँग यस विषयमा कुनै निर्णायक प्रमाण छैन। अब प्रश्न उठ्छ, के यो सबै केवल संयोग हो? हेरौँ तथ्यहरू। चारवटा ठुला धर्महरूले यसलाई पवित्र मान्छन्। यहाँबाट चारवटा महान नदीहरू निस्कन्छन्। यसको आकार लगभग पर्फेक्ट पिरामिड जस्तो छ। आजसम्म कसैले पनि यसलाई चढेको छैन। यी सबै कुरा मिलेर एउटा गहिरो रहस्य बनाउँछन्। अब बुझौँ विज्ञानले के भन्छ। विज्ञानका अनुसार यी सबै कुरा प्राकृतिक प्रक्रियाहरू हुन्। तर भूविज्ञानीहरू पनि भन्छन्, कैलाश पर्वत भूगोलको दृष्टिले असाधारण छ। यसको चट्टान, यसको संरचना र यसको स्थान सबै सामान्य हिमाली पर्वतभन्दा अलि फरक छन्। धार्मिक मानिसहरूका लागि यसको उत्तर सरल छ। उनीहरूका लागि कैलाश शिवको निवास हो, तर त्यो विश्वास उनीहरूको आस्थाको आधार हो। तर्कसङ्गत सोच के भन्छ? तर्क भनेको सत्य र मिथकको बीचमा रेखा कोर्ने माध्यम हो। हामी भन्न सक्दैनौँ शिव त्यहाँ हुनुहुन्छ, तर हामी यो पनि भन्न सक्दैनौँ यो केवल साधारण पहाड हो र यसमा केही पनि विशेष छैन। किनकि जबसम्म विज्ञानले सबै रहस्यको स्पष्ट उत्तर दिँदैन, तबसम्म अज्ञातको ठाउँ बाँकी रहन्छ। अन्त्यमा एउटा कुरा स्पष्ट छ, शिव त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो विश्वासको विषय हो। तर कैलाश पर्वत आज पनि विज्ञानका लागि पूर्ण रूपमा बुझि नसकेको रहस्य हो। हुन सक्छ भविष्यमा हामीलाई यसको सबै वैज्ञानिक उत्तर मिल्नेछ, वा हुन सक्छ यो रहस्य सधैँका लागि रहस्य नै रहनेछ, किनकि कहिलेकाहीँ उत्तरभन्दा माथि प्रश्न नै मानव सभ्यताको सबैभन्दा ठुलो शक्ति हुन्छ। तपाईँ के सोच्नुहुन्छ? के यो केवल प्राकृतिक संयोग हो वा यहाँ साँच्चै केही असाधारण छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।